संसारमा सबैलाई शान्ति चाहिएको छ अनि सबैलाई चाहिँ धार्मिक हुनु परेको छ, धर्मको मार्गमा चल्नु परेको छ र त्यो धर्मका मार्गबाट शान्ति प्राप्त गर्नु परेको छ। उद्देश्य सही छ तर हिँडेको मार्ग चाहिँ गलत छ। शान्ति सांसारिक भोगविलासमा खोज्छौँ हामी। संसारमा जति पनि भोगविलासका वस्तुहरू छन् ती वस्तुहरूबाट शान्तिको खोजी गर्छौँ। तर के कुरो बुझ्दैनौँ भने शान्ति वास्तवमा शान्ति तुल्यम तपो नास्ति, कि वास्तवमा तपद्वारा चाहिँ शान्ति प्राप्त हुने हो। र सन्तोषी जो छ त्यो सान्न परमं सुखम, जो तपस्यामा रत छ शान्ति त्यसले प्राप्त गर्ने हो। र जो सन्तुष्टि गर्न सिक्छ, सन्तुष्ट रहन सिक्छ, त्यो चाहिँ वास्तवमा परम सुखी हुने हो। तर हाम्रो मार्ग, हाम्रो हिँडाइ चाहिँ बिल्कुल उल्टो छ। हामी तृष्णामा चाहिँ सन्तुष्ट, तृष्णामा चाहिँ सुख खोज्छौँ। जस्तो यो प्राप्त गरेँ भने सुखी हुन्छु कि, त्यो प्राप्ति गरेँ भने सुखी हुन्छ कि, त्यो यसो गरेँ भने सुखी हुन्छु कि, उसो गरेँ भने सुखी हुन्छु कि, पुरै एकदम विभिन्न प्रकारका वस्तुहरूको खोजीमा, भौतिक वस्तुहरूको खोजीमा चाहिँ खुसी प्राप्त गर्न खोज्छौँ। तर वास्तवमा भौतिक पदार्थहरूले हाम्रो आवश्यकता पूर्ति गर्ने हो, हामीलाई सुखी बनाउने होइन। किन? सुख खुसी भनेको त नित्य हुनु पर्यो। अब भौतिक वस्तुहरू, भौतिक पदार्थहरू आफैमा परिवर्तनशील छन्, अनित्य छन्। अब ती अनित्य वस्तुले हामीलाई नित्य सन्तुष्टि, नित्य शान्ति वा नित्य सुखी कसरी प्रदान गर्न सक्छन्? यसकारण नीतिशास्त्रमा बताइएको छ, नास्ति तृष्णा परो व्याधिर न च धर्म दया परः। संसारमा सबैभन्दा ठुलो धर्म यो देहद्वारा गर्न सकिने दैहिक धर्म मध्येबाट, शारीरिक धर्मबाट, मतलब शरीरले गर्न सक्ने धर्म मध्येबाट सबैभन्दा ठुलो धर्म दया, कि अरूमाथि दया परह, अरूमाथि दया गर्नु सबैभन्दा ठुलो धर्म। र तृष्णा चाहिँ सबैभन्दा ठुलो व्याधि हो। जसले तृष्णा त्याग्छ त्यसले सुख प्राप्त गर्छ, सन्तुष्टि प्राप्त गर्छ। र जसले दया गर्न सिक्छ अरूमाथि त्यसले चाहिँ शान्ति प्राप्त गर्छ। किनभने दया गर्नु भनेको आफूसँग भएको, जो आफूसँग जो विषय, जो वस्तुमाथि आफू आसक्त छु, जेका लागि आफूले जीवनमा मेहनत गरेको छु, त्यो कसैलाई दिनु पऱ्यो नि, कसैलाई दिन बडो दुःख हुन्छ। तपस्याको अर्थ त्यो पनि हुन्छ कि जो आफूलाई जो सर्वप्रिय छ त्यो वस्तु त्याग्नु पनि तपस्या हो। यसकारण अरूमाथि दया गर्नु र सधैँ अरूलाई चाहिँ सहयोग गर्न खोज्नु शान्तिको कारक हो भने तृष्णा त्याग्नु चाहिँ सुखको कारक हो। जसमा तृष्णा छैन, जसलाई चाहिँ यो भौतिक वस्तुहरूप्रतिको आसक्ति छैन वा भौतिक वस्तुहरू प्राप्त गर्ने, अझ प्राप्त गर्न पाए हुन्थ्यो, अझ प्राप्त गर्न पाए हुन्थ्यो, भौतिक वस्तुहरू सङ्ग्रह गर्ने जसलाई इच्छा छैन, त्यो व्यक्तिलाई कुनै प्रकारको व्याधिले छुँदैन अथवा तृष्णा नै यो जगतको सबैभन्दा ठुलो व्याधि हो र यो असन्तुष्टि नै संसारमा चाहिँ दुःखको कारक हो भन्ने चाहिँ नीतिशास्त्रको मत छ। धर्मशास्त्रहरूको मत पनि जसले सन्तुष्टि हुन सक्यो, सन्तुष्टम सततम योगी, जो वास्तवमा सन्तुष्ट छ, जे छ वातावरण जस्तो छ, जे दैव इच्छा अनुकूल जो प्राप्य छ त्यही वस्तुमा जो सन्तुष्ट हुन सक्छ, वास्तवमा योगी पनि त्यही हो। र संसारमा जो योगी छ, जो योग मार्ग अवलम्बन गरेको छ, जो योगी बन्न सकेको छ, त्यही नै आत्माराम हुने हो। अर्थात् त्यसैले नै वास्तवमा संसारमा सबै प्रकारको सुख प्राप्त गर्ने हो, खुसी प्राप्त गर्ने हो। त्यस्ता व्यक्तिहरूको इहलोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। यसकारण तृष्णा त्याग्नु र असन्तुष्टि त्याग्नु अनि अरूमाथि दयाको भाव राख्नु र तपको भाव राख्नु अथवा इच्छाले जानेर बुझेर यो भौतिक संसारमा प्राप्य जो इन्द्रियका विषय वस्तुहरू छन्, इन्द्रिय भोगका लागि प्राप्य हुने विषय वस्तुहरू छन्, ती वस्तुहरू, ती इन्द्रियका विषयहरूलाई चाहिँ त्यागेर, ती वस्तुहरूलाई छोडेर दयाको मार्गमा लाग्नु, अरूको सहाय बन्नु, सहयोगको मार्गमा लाग्नु वास्तविक धर्मको मार्ग हो। यसै पनि जीवको स्वाभाविक वृत्ति के हो भन्नु सेवा गर्नु हो। जीव जगतमा बिना सेवा, बिना दया, कसैमाथि दयाको भाव, कसैमाथि सेवाको भाव नराखिकन वा यो कर्म नगरिकन जीवको अस्तित्व नै कायम रहँदैन। कुनै न कुनै स्थितिमा, कुनै न कुनै स्तरमा सेवामा त जीव लाग्नै पर्छ। त्यो नै धर्मको मार्ग हो। यद्यपि भगवत सेवा धर्मको सर्वोत्कृष्ट स्थान हो, तर भगवत सेवा भन्दै गर्दा पनि जगतमा सम्पूर्ण जीव भगवानले मामैवांश जीवलोके जीवभूत सनातन भन्नुहुन्छ, अर्थात् संसारमा जति पनि जीवहरू छन् भगवानकै अंश हुन्। त्यही भावद्वारा समस्त जीव भगवत अंश भएका कारण यिनको पनि भगवत सेवा समान सेवा गर्नुपर्छ भन्ने भावले जो अगाडि बढ्छ त्यो चाहिँ वास्तवमा धर्मको मार्गमा छ। त्यस्तो धर्मको मार्गमा जो तृष्णा त्यागेर धर्मको मार्गमा लागेको छ त्यो व्यक्तिले नै वास्तवमा परम सुख प्राप्त गर्छ। हरे कृष्ण।